दर्शकवृन्दहरू, समसामयिक विषयहरू लिएर आएको छु। 2082 जेठ महिनाको समसामयिक विषयहरू छन्। प्रश्न नम्बर 1, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति छ? 47.39%। तथ्याङ्क अनुसार सबै प्रकृतिका बीमालाई गरेर बीमाको पहुँच 47.39% कायम भएको छ। यो तथ्याङ्क अनुसार अब 53.61% नागरिक बीमाको दायरामा आउन बाँकी छ। प्राधिकरणले अब 2081-82 मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 2, सार्वजनिक संस्थानले वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? 28वटा छन् र नोक्सानमा रहेका 15, दुईवटाको विवरण प्राप्त नभएको। इन्डियन प्रिमियर लिग, प्रश्न नम्बर 3 मा इन्डियन प्रिमियर लिग IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो? रोयल च्यालेन्जर्स बेंगलुरु। सञ्चालन मिति सन् 2025 मार्च 22 देखि जुन 3। संस्करण 18, विजेता रोयल च्यालेन्जर्स बेंगलुरु, उपविजेता पन्जाब किङ्स। उपविजेता बेंगलुरुले 20 करोड भारु र उपविजेता पन्जाबले 12.5 करोड भारु नगद पुरस्कार प्राप्त गरेको। Fair play award Chennai Super Kings, सर्वाधिक रन साई सुदर्शन 759 रन, सर्वाधिक विकेट प्रसिद्ध कृष्ण 25 विकेट, गुजरात टाइटन्सबाट खेलेका थिए उनले। Player of the series Suryakumar Yadav Mumbai इन्डियन्सबाट रहेका थिए। प्रश्न नम्बर 4, तारको माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीमध्ये सबैभन्दा धेरै बजार हिस्सा कुनको कम्पनीको रहेको छ? ओल्डलिङ्क कम्युनिकेसन, जसको 32.05% बजार हिस्साको आधारमा प्रमुख 5 कम्पनी 2082 वैशाखसम्म कम्पनी बजार हिस्सा प्रतिशत ओल्डलिङ्कले 32.05, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले 11.23, डिस मिडिया नेटवर्क लिमिटेडले 11.19, सुबिसी केबल नेटवर्क लिमिटेडले 9.9, भायानेट कम्युनिकेसन लिमिटेडले 7.85%। स्रोत रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। प्रश्न नम्बर 5, विश्वको लामो मुक्तिनाथ केबल कार लम्बाइ कति रहेको छ? विश्वकै लामो छ दर्शकवृन्दहरू, र यो रहेको छ 81.014 किलोमिटर। विक्रम सम्वत 2082 जेठ 22 को लगानी बोर्डले बैठकले सो परियोजना 57 अर्ब 64 करोड लगानी स्वीकृति गरेको। परियोजना बनेपछि नेपालको कुल ग्रास्य उत्पादन जीडीपीमा वार्षिक 70 अर्ब रुपियाँ योगदान पुग्ने जनाइएको। परियोजनाको कारण सिर्जना हुने आर्थिक अवसर, होटल, रोजगारी, स्थानीय उत्पादन र बजार लगायतका आधारमा जीडीपीको सो बराबरको योगदान पुग्ने देखिएको। मुक्तिनाथ केबल कार परियोजनामा 416वटा टावर र 776 गोन्डोला रहने परियोजना 6वटा अनिवार्य ट्रान्जिट र 9वटा स्वैच्छिक स्टेसन हुनेछ। त्यस्तै गरी दर्शकवृन्दहरू, अब हामी जानेछौँ प्रश्न नम्बर 6, विश्व वातावरण दिवस कहिले मनाइन्छ? रहेको छ जुन 5 मा। सन् 2025 को नारा प्लास्टिक प्रदूषण घटाउँ, त्यसपछि बिट प्लास्टिक पोल्युसन, अब यसलाई हामीले रोक्नुपर्छ प्लास्टिकको पोल्युसनलाई भन्ने कुरा राखेको छ। राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1972 देखि हरेक वर्ष जुन 5 का दिन यो दिवस मनाउँदै आएको छ। विश्वमा प्रत्येक वर्ष करिब 40 करोड टन प्लास्टिकजन्य फोहोर उत्पादन हुने गरेको छ। नेपाल सरकारले 40 माइक्रोभन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, भण्डारण, बिक्री वितरण तथा प्रयोगमा रोक लगाएको छ। प्लास्टिक झोला प्रतिबन्ध कार्य योजना 2078 तर्जुमा गरी कार्यान्वयन रहेको छ। राष्ट्रिय वातावरण नीति 2076, वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077ले पनि यस विषयलाई सम्बोधन गरेका छन्। प्रश्न नम्बर 7, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मैदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएको व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? विक्रम सम्वत 2082 जेठ 13 गते त्रिभुवन विद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा, टिचिङ हस्पिटल महाराजगञ्जमा, महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल अमेरिकी चिकित्सकको सहयोगमा सो अपरेसन भएको गरिएको छ। अपरेसन जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डर लिङ्ग परिवर्तन शल्यक्रिया सेक्स चेन्ज अपरेसन गरिएको।
विदेशी प्लास्टिक सर्जन डाक्टर अलरिजा हमिदियान जारिमीको नेतृत्वमा प्राध्यापक डाक्टर ईश्वर लोहनी र प्राध्यापक डाक्टर जयमान श्रेष्ठ लगायतको टोलीले उक्त शल्यक्रिया गरेको र सो शल्यक्रिया मेल टु फिमेलमा पुरुषको लिङ्ग तन्तुलाई चाहिने मात्रामा उपयोग गरेर महिलाको जननेन्द्रिय अङ्गको पुनर्निर्माण गरिएको। शिक्षण अस्पताल जेन्डर एडमिङ क्लिनिकको स्थापना गरेर नियमित रूपमा यो सेवा सञ्चालन गरिने जनाइएको छ। प्रश्न नम्बर 8, कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार मोहन दुवाल, पुरस्कार राशि रु 50,000। प्रश्न नम्बर 9, मुलुकभरि स्थानीय तहको उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 23 देखि 24 विराटनगरमा। सम्मेलन 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको। घोषणापत्र स्थानीय तहबाट प्रवाह गरिने सबै प्रकारका सेवालाई थप जनमुखी तथा सेवाग्राही मैत्री बनाउन सरलीकृत प्रक्रिया अपनाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको। समानुपातिक, समावेशी र स्वाभाविकतामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने स्थानीय तहलाई थप सशक्त बनाउनु पर्नेमा जोड। न्यायिक समितिको कार्यलाई प्रभावकारी बनाउन न्यायिक समितिको निर्णय र फैसलाको अभिलेखका लागि प्रदेश स्तरीय सफ्टवेयर र सर्भरको व्यवस्थापना गर्ने प्रदेश सरकारसँग माग। सबै स्थानीय तहमा न्यायिक समितिको कार्यमा एकरूपता कायम गर्न कार्यविधि निर्माण गरी लागू गर्न भनिएको। स्थानीय तहको आर्थिक सशक्तिकरण लागि वित्तीय समानीकरण अनुदान वृद्धि गरी शर्त अनुदानको रकमबाट योजना तथा कार्यक्रम छनौट गर्न अधिकार स्थानीय तहलाई दिन माग। संस्थागत बहाल कर स्थानीय तहको क्षेत्र अधिकारभित्र पर्ने भएकाले संघीय सरकारलाई यस्तो कर सङ्कलन नगर्न अनुरोध। राजस्व बाँडफाँड प्राप्त हुने प्रतिशत स्थानीय तहमा बढाउन सम्बन्धित कानुन संशोधन गर्न माग। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम लघु घरेलु तथा सानो उद्योगको इजाजत दर्ता, नवीकरण तथा खारेजी गर्न सम्पूर्ण अधिकार स्थानीय तहले प्रयोग गर्न पाउने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न माग। प्रश्न नम्बर 10, पहलमान सिंह सर नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 24 र 25 धनगढी कैलालीमा। प्रश्न नम्बर 11, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? म्याग्दी जिल्लामा। प्रश्न नम्बर 12, सरकारले गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्म एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्न घोषणा गरेको? आर्थिक वर्ष 2082-83, आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत। प्रश्न नम्बर 13, स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड एमएमएस मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ? भक्तपुरको अस्पताल, विक्रम सम्वत 2082 जेठ। प्रश्न नम्बर 14, गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सभा बैठक नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? विक्रम सम्वत 2082 जेठ 21मा। गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले सो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको। प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले तय गरेको रणनीति बमोजिम उत्पादन तथा उत्पादकत्व वृद्धि, रोजगारी अवसर सिर्जना र आयात प्रतिस्थापन गर्न स्थानीय तथा एवं निजी क्षेत्र समेत साझेदारीमा आत्मनिर्भर तथा समन्त अर्थतन्त्र निर्माणको आधार तयार गर्ने विषयलाई कार्यक्रममा समेटिएको। 10 स्थानलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि पहल गर्न नीति तथा कार्यक्रममा उल्लेख। पहिलो घर देश अनि परदेश कार्यक्रम, आरोग्य पर्यटन हबका रूपमा प्रदेशलाई विकास गर्ने, इन्भेस्टमेन्ट गण्डकी कार्यक्रम मार्फत लगानी सम्मेलन गर्ने, तनहुँ तथा कास्कीको पोडीटारलाई औद्योगिक क्षेत्रका रूपमा विकास गर्ने, मेरो देश मेरो दायित्व कार्यक्रम सञ्चालन गर्ने, एक सामुदायिक वन एक पोखरी निर्माण गर्ने, उज्यालो गण्डकी प्रदेश अभियान सम्पन्न गरी विद्युत सेवालाई भरपर्दो र नियमित बनाउन लगायत कार्यक्रम नीति तथा कार्यक्रम समेटिएको। प्रश्न नम्बर 15, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौँ स्थानमा रहन सफल भएकी छिन्? 27औं स्थानमा, सन् 2025 जुन। विश्व कराते महासंघले जारी गरेको विश्व वरीयतामा एरिकाले आफ्नो विधामा छलाङ मारेकी। यसअघि उनी विश्व वरीयतामा 50औं स्थानमा थिइन्। हालै मोरक्को रावतमा भएको कराते वान प्रिमियर लिगमा महिला 68 किलोग्राम माथिको समूहमा काँस्य पदक जितेपछि उनको विश्व वरीयतामा सुधार भएको।
प्रश्न नम्बर 16, बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानले स्वतन्त्रताको सेनानीको मान्यता कहिले रद्द गरेको हो? सन् 2025 जुन 3 मा शेख मुजिबुर सहित सन् 1970 को चुनाव जितेर 400 बढी राजनीतिक स्वतन्त्र सेनानीको मान्यता रद्द गरिएको। राष्ट्रिय स्वतन्त्रताको सेनानी परिषद जामुका अध्यादेशले यो नेताको पहिचानलाई मुक्ति योद्धा सहयोगीहरू भनेर परिभाषित गरेको। मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले बङ्गबन्धु शेख मुजिबुर रहमानका अतिरिक्त सन् 1971 का स्वतन्त्र संग्राममा समयमा अस्थायी सरकारका राष्ट्रपति तथा प्रधानमन्त्री सैयद नजरुल इस्लाम र ताजुद्दिन अहमद स्वतन्त्र सेनानी मान्यता पनि खारेज गरेको। राष्ट्रपिता बङ्गबन्धु शेख मुजिबुर रहमानको नेतृत्वमा सन् 1971 मा पाकिस्तान विरुद्ध 9 महिनाको रक्तपातपूर्ण युद्धबाट बङ्गलादेशले स्वतन्त्रता प्राप्त गरेको थियो। प्रश्न नम्बर 17, विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गत दि बैंकर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली बैंक कुन हो? नबिल बैंक लिमिटेड सन् 2025 जुन। एसिया प्रान्तका क्षेत्रका लागि प्रदान गरिएको अवार्डबाट बैंक सम्मानित भएको। प्रश्न नम्बर 28, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वर्डले पत्ता लगाएका हुन् भने वंशाणुगत सिद्धान्त कसले पत्ता लगाएका हुन्? Gregor Mendel. प्रस्तावित प्रश्न नम्बर 19, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? अब प्रस्तावित यो मेरापिक राष्ट्रिय निकुञ्ज अब यो नयाँ हेर्नुहोस् यो रहेको छ, सोलुखुम्बुमा जिल्लामा पर्दछ। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यटन र सांस्कृतिक हिसाबले धनी रहेको मेरापिक हिमाल रहेको यो क्षेत्र प्रवर्धनको लागि समेत प्रसिद्ध रहेको। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भने चिनिन्छ? यो रहेको छ कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। प्रश्न नम्बर 21, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभर सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने भनेर यो राखिएको छ। दर्शकवृन्दहरू, समसामयिक विषयहरू फेरि पनि लिएर आउने नै गर्छु। भिडियोलाई जति सक्दो लाइक, सेयर र सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई जति सक्दो धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। धन्यवाद।